क्राप गरेर खानुपर्छ। हेर्नु न, अझै चलिरहेको के माछा। हजुरहरूलाई मनपर्छ पर्दैन भन्ने।
त्यो चलाक हो कि यो मेरो नानी जस्तो है।
के? ओ,
माटले।
फेरि अर्को पनि रहेछ ल यहाँ त। मलाई डर लाग्छ, सर्प जस्तै निस्केर बसिरहेको त। माछा, यो जयश्री खोलाको माछा। रे रे घोना उला उ रे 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 जिगा। हाई एभ्रिवान, नमस्ते अनि जोरले welcome back to our YouTube channel. It's me Bhumika Thapa Magar. यता छ मेरो बहिनी होइन। साथीहरू, हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। आज फेरि हामी माछा मार्नको लागि जयश्री खोलामा आएका छौँ। त्यही कारण साथीहरू, अब डेली भ्लग के ल्याऊँ के ल्याऊँ हुन्छ। हामी चाहिँ छुट्टीको बेलामा चाहिँ कहिले माछा मार्न जाने, कहिले घरमै भिडियो बनाउने, अनि कहिले जङ्गलतिर जाने, खोलामा जङ्गलमा, अनि त्यसपछि घरमै बनाएका छौँ हामी चाहिँ भिडियो। अनि हाम्रो भिडियो चाहिँ हेरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूले आजको भिडियो के छ भनेर हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाउनुभयो होला साथीहरू। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आइसक्यौँ। अनि खोला चाहिँ यस्तो धमिलो रहेछ होइन। आज रातभरि पानी परेको थियो, तर के गर्ने, यस्तो धमिलो छ भनेर त थाहा भएन। माछा त केही देखेको छैन। हेर्नु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ होइन। अब के गर्ने, अब माछा मार्ने नै भनेर आएपछि चाहिँ मार्नै पर्यो। अनि हामीले आज माछा कति मार्ने रहेछ हामीले भिडियोमा देखाउने छौँ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ओ काइली, के हो माछा मार्न आएको त खोला धमिलो छ, देख्छौ त माछा?
ए दिदी, खोलामा त यो
लाग्लै माछा नपाए नि के अरे गङ्गटा त पाउँछ होला नि है।
कति चिसो हौ।
खोला चाहिँ एकदम धमिलो रहेछ, कति रमाइलो भएको छ। अब के गर्ने, हामी चाहिँ यसरी नै टाइम पास गरिरहेकै छौँ। अब के ल्याउँ के ल्याउँ हुन्छ होइन। भिडियो पनि अब त्यति राम्रोसँग अब हामीलाई उस पनि थाहा छैन के के बनाउनु पर्छ भनेर। अब सिक्दै गएका छौँ। हजुरहरूले पनि साथ दिनु होला हाम्रो भिडियो सधैँभरि हेरेर। त्यही हो, गङ्गटा भेटाइसकेपछि
यस्तो बच्चा जस्तो मिठो हुन्छ हौ।
मिठो हुन्छ। यो सानो गङ्गटा हो क्या है, चिडिरे हो क्या भन्छ हामीले। त्यहाँ लुक्यो भने क्या है, मलाई फेरि बेसरी डर लाग्छ।
ए
फाइनली एउटा भेटाइसक्यो हामीले माछा। माछा भन्न आयो गङ्गटा।
बेलुका घरको यस्तै भुट्दा रातो सिरिप खाने अनि तिन पानीसँग।
सिरिप कति पाउने रहेछ है त। ओ my God, सुरुमै कत्रो गडेर गङ्गटा गडेर होइन यामा। खै मैले दिदी, आज त गङ्गटै गङ्गटा भेट्ने भयो है हामीले।
सानो बहिनी दिउँ है, मिठो हुन्छ।
ए कुरी कुरी चलाखाले रे माछा बिरिली के रे गयो बिरिली क्या। ए साथीहरू, हामी त गङ्गटा त कति हो कति, आज त हामीले त गङ्गटै गङ्गटा भेट्यो। म त डर लाग्छ कि कहीँ।
बिस्तारै
यसो गरौँ न, डुब्ने किन।
के अरे।
यस्तो पानी धमिलो भएर होइन, हेर्नु पानी धमिलो भएर अब गङ्गटा देख्दै देख्दैन, चस्मा लगाएर आउनु पर्ने रहेछ है कहिले। चस्मा लगाएर यहाँ माछा खोज्न आउनु पर्ने, चस्मा लगाएन, त्यही भएर गाह्रो पो भयो त मलाई त। माछा देखेँ मैले, माछा देखेन।
चस्मा लाउने बानी छ के अरे।
दिदी अनि राजुभाइ भएर त्यहाँ थापेको छ। अनि हेलो, माछा कति पाउने रहेछ है त?
माछा धेरै पाउँछ।
ल ल ल, यताबाट म धपाउँदै आउँछ है। भोटी माछा यहीँ रहेछ, पानीमा खेलिरहेको रहेछ।
कसो काना नि चले
सबै काट्नु जल्ने नि। बिहा किन बाँकीले तर काट्नु बिहा चाहिँ मामी काट्नु
कुरी दिन है त दिशा।
वाउ फिस।
ओहो, यति जाम घोनाएर चाहिँ डिङ्गीले छ नि।
अनि
ए पहिलो लटमा यति है हामीले पाएको माछा फाइनली हेर्नु होला।
झोल मिठो हुन्छ कि। ल म यो सिँगै माछा खाइदिन्छु ल। यो माछा खायो भने दिमाग आउँछ अरे के,
वा हो र,
झन् योभन्दा नि बढी दिमाग आउँछ कि। म खान्छु है।
ल
अर्को
ल ल खाऊ खाऊ। मिल्यो। ओ माइली, तिम्रो पछाडि त पुतली बसिरह।
उसलाई दिसो
मलाई त कहीँ त्यो गिलो गङ्गटा मनपर्छ क्या है। यहाँ पनि छ।
अहिले उता पाउँछ होइन।
छिटो अहिले त्यहाँ भारी बोक्न हामी यहाँ खोला खोला माथि गएर दुवाली मार्ने रे, त्यही भएर हामी जाँदैछौँ। यता काहीँ बाबुलाई बोकेर। अब यस्तो खोल्सा खोल्सी छ नि त गाउँको बाटो, यस्तो खोल्सा खोलाहरूमा त यसरी खोल्सा खोल्सी हुन्छ, तर गाह्रो छ।
कस्तोमा भिडियो आउँदा
जाऊ जाऊ। ए माथि बोलाउनु भएको, भेनाहरू माथि जानुभएको छ, त्यही भएर।
रेनकोट खै, रेनकोट राख्नु, रेनकोट राख्नु।
ऱ्याङकोट ल्याऊ रे राजु, त्यहाँ झोलामा छ ऱ्याङकोट, त्यही झोला ल्याऊ।
ए मा कति गाह्रो भयो बाबुले बोकेर जाने माथि लिएर आउने माछा खान
कोही कहाँ पुगिसक्यो? अँ के यस्तो बाटो चिप्लो छ फेरि है।
बिस्तारै आऊ है।
ल ल, यता खुर्पा लिएर हिँडिरहेको छु म,
राजु रेनकोट लिएर आऊ है। झोला
गाह्रो छ के गर्ने। माछा खानको लागि पनि पुरै झाडी झाडी छ।
राति भेना
माछा चाहिँ कति पाउने रहेछ अब। अघि चाहिँ थोरै पायो, फेरि अर्को माथि खोलातिर जानु भएको हामी। यसरी रुख झारेर बसिरहेको छ होइन। आमा घर नजिक भए होइन, यो रुख सब काटेर दाउरा बाल्नु मिल्थ्यो होइन। के गर्ने, मम्मी त कसरी धर्नु भएको छ। माथि छ कि दिदी र भेना यता अघि नै आउनुभएको थियो, यता माछा मार्न मिल्छ मिल्दैन भनेर यता अर्को माथि खोलामा। यो खोलामा त हामी कहिल्यै आएको छैन क्या, फर्स्ट टाइम आएको यहाँ। झाडी झाडी रहेछ। यता भेनाजु र माइली दिदी आउनु भएको थियो यहाँ। ए के छिटो खस छिटो, मैले देखाउन लागेको।
ए लिन हो गयो अलिअलि निकाले माथि है चाहिँले
त्यो सबै फुस्की यता कपडामा बेरेर राखेको रहेछ।
उयो झिँगा माछा
यो झिँगा माछा त त्यसरी उस हुन्छ के, बाक्लो हुन्छ हो।
कति धेरै छ कि त्यहाँ त।
ल ल ल,
बिस्तारै
र कहीँ बहिनी त गङ्गाटासँग टोक्नुपर्छ, पच्चिस छ, डराउँदै डराउँदै।
मिठो हुन्छ नि है। त्यो मौका म आउँछु फेरि खोजेर।
त्यो खोलाले धमिलो भएर डिस्टर्ब भयो कि गाह्रो भयो। अब हामीले यहाँ पुरै माटो खनेर यहाँ थुनेर यहाँ माछा अब मार्न लाग्यो, कति पाउने रहेछ हेरौँ।
कहाँ माटो
अब बोराहरू ल्याएन के अरे, त्यही भएर रेनकोट लिएर आएको, रेनकोट यहाँ राख्नु भनेर। अब हामीले यहाँ कुटो पनि ल्याएन, त्यही भएर यस्तो बल गरेर यो माछा निकाल्नुपर्छ। माछा खान गाह्रो छ नि, खान त सजिलो छ, यसो माछा मार्नको लागि के आफै मेहनत गर्न कति दुःख छ हेर्नु। हामीले त यसरी मार्छौँ, हजुरहरूले कसरी मार्नुहुन्छ थुनेर। आया, कति गाह्रो छ हेर्नु। डुङ्गा चलाए जस्तै चलाउनु परिरह। केटाहरू केटाहरू भएको भए त्यसरी बल लगाउँथ्यो, बल चाहिन्छ बिस्तारै।
मेहनत गर्यो, अब यहाँ थुन्नै सकेन कि यति ठुलो बर्खाको यस्तो पानीमा अलि धेरै नै बोरा चाहिन्छ, धेरै काम गर्नेहरू धेरै भए चाहिँ सजिलो हुन्थ्यो, छैन त्यही भएर सकेन। अब आजको यो मेहनत चाहिँ त्यसै खेर जाने भयो। अर्कै ठाउँमा अब मार्नु जाने हो, थाहा छैन कति पाउनु रहेछ, लास्टमा देखाउनेछौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
साथीहरू हेर्नु, हाम्रो भेना दिदी भएर दौली थुन्न भनेर माटो अनि त्यहाँ थुन्न भने पानी थुन्नको लागि माटोहरू खनिरहनु भएको छ।
राजु रेनकोट ल्याऊ त।
हामीले यो खोला थुनेर अहिले यति तलसम्म माछा मारेर यहाँ धेरै त्यो के अरे झिङ्गा माछाहरू छ क्या साथीहरू, त्यही भएर हामी दुःख गरेछौँ। अहिले यो खोला सुक्छ सुक्दैन थाहा भएन। हेलो कस्तो भन्छ?
हेलो, माछा पाए त खुसी हुन्छ के अरे, यति धेरै मिहिनेत गरेका छौँ। अब मेहनतको फल त दिनुपर्छ भगवान्ले, हेरौँ।
ल कन्टिन्यू गर साथीहरू। त्यसै हेर्नु कति गाह्रो हुन्छ माछा मार्न, तर होइन किनेर खान पनि सक्थ्यौँ, तर आफूले एकदम मिहिनेत गरेर के अरे माछा मारेको एकदम मिठो हुन्छ नि त। त्यो भएर आज फेरि छुट्टीको दिन हाम्रो सानो दिदीको, अनि छुट्टीको दिनमा छुट्टीको सदुपयोग गरौँ भनेर आएको। अनि साथीहरू हेर्नु त खोला त ट्याप्पै माथिबाट त आउन बन्द भयो त पानी त। ल अब ल ल ल ल ल ल ल
के
ल
माछा पाइसक्यो हामीले, राख्ने हो।
मेरो त गाम्नै जान्छ क्या हो।
ए यहाँ झिङ्गा माछा, झिङ्गा माछा पनि पाइसक्यो।
नतर खेल्ने के दिशा।
ल यहाँ ल ल ल ल थाप्नु पर्यो।
पाकेट पनि छ।
दिशा प्याकेटमा।
ओ मैले मलाई त मन के दिशा घोकेर नि ल।
ओ माइली,
यो त क्या
ओ माइली, होला आज माल छ क्या?
मलाई
ओए कान्छी गङ्गटा पर्या रहेछ ऊ।
कालो गङ्गटा औषधि हुन्छ यो बाबालाई।
कालो गङ्गटा, ए झिङ्गा माछा पनि पर्या रहेछ नि त। ए भाग्यो भाग्यो
निस्वान
परिम बेना निस।
हामीले के उता अघि गर्दा यस्तो चलाएर सर्भ गरेको भए पर्थ्यो होला है। चलाएन अहिले हामी खडल खुडुल बेना होला कि खडल खुडुल जा मिलाएर ल्याएर पर्खिने मजा के अरे अफ गर।
आउँथ्यो नि यहीँ। बेटीले फसाउने कि भन्नु गर्दा भोक लाग्यो, अब पकाएर खाने ल्याऊँ भने पनि यस्तो जङ्गलमा अब त्यही पनि यो फेरि पानी परिरहेको छ नि त है योमा, त्यही भएर पानीमा फेरि आगो बल्दैन, त्यही भएर यही भयो भने खाऊँ कि भनेर। सुन खुर्सानी
सिधै छ मजा।
त्यही पिरो छ, त्यही माथि पानी पनि ल्याएन, खान्न खुर्सानी।
पानी खाऊँ भने यस्तो धमिलो आयो, यस्तो धमिलो पानी खायौँ भने त झडा पखाला लाग्छ।
अब पानी तिर्खा लाग्यो नि कहाँको पानी खाने हो है कहिले? झन् त्यही माथि जुन जे खाँदाखेरि पानी चाहिन्छ त्यही ल्याएसम्म खान्छ भने।
अब त्यो पनि छैन।
यो साथीहरू पनि है।
भेट्टाइहाल्नु रहेछ। गङ्गटै गङ्गटा पाएछ है। फेरि यसरी गाडी किनेर राखेको। ओ भेना, त्यहाँ उतापट्टि गयो क्या है? माछा हाल्ने भाँडा त कहीँ लिएर आएको छ। उचाल्न लाग्यो भेना। साली भेना कसिन भए।
ए ल।
रे नाले?
हेर माले क्या? चा उला सिपकिनाले खोला नि छैन। टोङ्रा दिने।
खालि झिङ्गा माछा मात्र।
जाबले।
ओ भेना नाको मिला हो रे।
इसे मगरा भेना।
ल, दिएँ मैले। काइँलीले बर्गर रहेछ है।
गङ्गटा।
पुरै रेड चले नि। इना कोलो, इना।
रेड ल्याएर जाने।
नठौटो।
अरू एउटा दिस्या। फेरि चाची दिनु नि क्या यसरी।
दिस्या पाकेर निना खालि रे मात्र। ओ, फेरि रे, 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 रे। ओइ!
कस्तो जिले खैरेको जिम।
खालि रे मात्र दिनु नि काइँली।
रे दिन।
इसी त जापले बोइदिन्छ रहेछ। दिनु। दिस्या झिके त साह्रै गाह्रो ले लखाएको। अब दिनभरि साप्ना र कामुठी खाल्ला मात्रै नि। असम इसे त यसो फाल्टु समय खेरा लोज बाटा मात्र राखेले टाइम पासको लागि। उता थुनेर आएको हेर्नु कति मुलमुल आइरह। यो पानीलाई चाहिँ च्याप्पै गरेर सुकाउनै नसक्ने। अब के गर्ने? बिस्तारै हेर त कहीँ झिङ्गा निस्किन सक्छ। माछा दिन मिरा काइँले। ओ मैले इना, इना, इना मैले, उहु।
टोङ्रा लेगे ला।
छिटो घोना।
मवार लेख्री।
फुतुर फुतुर खेरिम भाइ।
ओके।
झिङ्गा माछा। ल, टोङ्रे ल्या नि भेना। भग्री नि बाठो छन्। ए घोना। ओ, इला, ओ, रे, रे, रे।
इला, इला, रे, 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 जिका।
जिका?
मा जिका।
ए। कुरी बाठो लेखे नि भेना? झिङ्गा दिस्या त भेना, ओसे रे भेसा। इसी गरान्डो इनार लिगे दिए रे भेना। इसी, इसी लुवा।
ऊ भेना, जिले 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 नाको कि। मसिनो यहाँ पनि मैले देखेको थिएँ कि अघि, होइन? मलाई समाउनै डर लाग्छ अहिले भेटिहाल्यो भने पनि। यहाँ छिरेको थियो कि छिर्न चाहिँ मैले देखेकै थियो यहाँ छिरेको। अन्त म डर लाग्छ। गङ्गटाले टोकिहाल्यो भने टोक्यो टोक्यो नि यार। ल, मैले दैर भेना कसरी नि, मैले भेना।
ब्रक्को झिङ्गा।
हँ? ए, झिङ्गा है। झिङ्गा माछा भेटियो। झिङ्गालाल, झिङ्गालाल, खोइ?
यता पनि।
ए, खोइ भेना? ए, भेट्यो, भेट्यो। यो ढुङ्गा निकाल्नु नि।
फेरि कापड छ नि त।
ठुलै छ त भेना, उताबाट पल्टाउनु। झिङ्गा माछा है, वा।
इलार झिङ्गा बिस्तारै झिङ्गा।
झिङ्गा लिए क्या मैले होला चाहिँ बिस्तारै जटो न।
इलार झिङ्गा बिस्तारै बनाइदिएर।
पेटो कटाउनु अरे।
ल, चल।
ओ, मैले ए, धन्य साप मने एमिस। झिङ्गा लेके यो महिना र बिस्तारै के हिँड्ने?
अनि खोइ त चाहिँ? खोइ बाटा।
इना त याले के मी?
के
पतरा पतरा के मे के रे दिस्यो। झिङ्गा लेके हिँड्यो।
झिङ्गा रहेछ। के? मिनी न फटो, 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 डिम, डिम क्या नि, नि, नि।
फेरि भेटायो। छ होला, राम्रोसँग सुकाउन यो।
फेरि त। पे झिङ्गा डिस्याङ इसो वा। फेरि भेनेर डुपायो मै। फेरि लियो होला क्या, यिनीहरू चाहिँ त लेख्न सिन्को। चेला क्याप्ला आर्च्यो क्या। फेरि। भोटीले।
ए, अँ।
ओए।
ए, साथीहरू हेर्नु त भोटी। यो भोटी त थोरै पानीमा पनि बस्दो रहेछ है, सानो भएर।
होइन, यहाँ अघि बिहान पानी परेको थियो अनि यस्तो भिरमा अनि। ओए, ओए।
ए।
म डर लाग्छ कि, के गर्ने हो?
समाउ, समाउ, समाउ।
ओए।
छिटो सामान हाल जान्छ।
मारले।
ओ, फेरि अर्को पनि रहेछ ल यहाँ त।
ल, ल, छिटो ल त।
मलाई डर लाग्छ, सर्प जस्तै निस्केर बसिरहेको त।
ए, अँ भाइ।
के गर्ने यो मा? ओए, के गर्ने हो?
तान्छु, ल, ल, म निकाल्छु।
मलाई त डर लाग्छ।
यसको बच्चा रहेछ है।
यो त लुकेर, मौरा बच्चा बसिरहेको रहेछ कि है?
अँ, हेर न।
आमा।
बच्चा।
अँ, क्या? यता पानी बिहान आएको रहेछ, त्यही भएर सुकेको है कहिले। उइ, उइ, फेरि भाग्यो।
कहाँ जान्छस् मछडी, आइज ढडियामा।
ओहो। हेर्नु न, यसरी यस्तो सुकेर यहाँ यस्तो भोटी बसिरहेको है, नपत्या नपत्या है कहिले। अब मात्र यति पायो है। अब के गर्ने, दिनभरि दुःख गरेर पनि अब थुप्रै पाउँदैन। अनि फेरि मेहनत एकदम धेरै चाहिन्छ होइन, तर हामीलाई चाहिँ खासै ठिकै ठिकै मेहनत गऱ्यौँ। अझ त्यत्रो त्यहाँ माथि अघि नै हामीले त्यो उसमा त्यो भेल थुनेर मार्न सकेको भए त त्यो त हामीले त यति भेटाउँथ्यो है भेना, त्यहाँ यति नै भेटाउँथ्यो कि त्यो हामीले मार्न सकेको भए होइन। त्यही भएर हामीले त्यहाँ मार्न सकेन, यति चाहिँ भेट्यो। त्यो पनि दौली थुनी थुनी अनि त्यो यताउता बारी बारी बल्ल यति भेट्यो। साथीहरू, आजको मिहिनेत यति नै हो हाम्रो। फेरि माथि जान्छौँ हामी। यति ठुलो खोला छ होइन, यसलाई त थुन्न पनि झऱ्यो। फेरि कहिले माछा झऱ्यो।
त्यो चलाक हो कि यो मेरो नानी जस्तो है।
के? अब यो माछालाई घरमा लगेर चिरिप्पै बनाएर अलिकति अनि प्वार पर्यो, यो गङ्गटा झन् यति मिठो हुन्छ, भुटेर अनि चिरिप्प गरेर क्राप गरेर खानुपर्छ। हेर्नु न, अझै चलिरहेको के माछा। हजुरहरूलाई मनपर्छ पर्दैन भन्ने, मलाई चाहिँ त्यति त मन पर्दैन, एक दुई पिस खाए हुन्छ होइन, तर खोज्न चाहिँ एकदम रहर लाग्छ। त्यही भएर म खोज्ने पनि गर्छु, बिदाको बेलामा खोलामा आएर खोज्ने पनि काम गर्छु, अनि यसरी भिडियो पनि बनाउने काम गर्छु। त्यही हो। हेर्नु न, काँडाले मेरो हातमा काँडाले घोच्यो, कप्पै उस भएर घामै बढाइदियो के। के गर्ने, गाह्रो छ हौ मलाई, सजिलो छैन। यस्तो धमिलो पानी छ, डराइ डराइ हिँड्नु परेको छ। यो फेरि माछा निकाल्नको लागि आफै घरमै बनाएको सजिलो हुने रहेछ कि यसरी माछा समाउनलाई। माथि माछा मार्न गएको थियौँ, पाएन। हाम्रो माइली दिदी भेना फेरि यता जङ्गलतिर जानुभएको छ। माइली, माछा पाएन है माथि? झुलाहरू कसले ल्याएको? झुलाहरू कसले ल्याएको त भनेको? बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। हामीले तामा पनि पायौँ। तामाको तरकारी खानुपर्छ अब गएर है दिदी, नर्सिङ्गा। आज त हामीले माछा मात्र होइन, तामा पनि पायौँ। अब दुईवटा दुईवटा तरकारी पाउनु पायो। खोलाबाट हिँड्न लागेको। आजको माछा चाहिँ काइँली बहिनीले समात्छ। काइँली लगभग आधी 1 केजी अलिअलि पुग्यो होइन, आधी केजी जति नै पायो आज हामीले। अब हामी यहाँ खोलाबाट घर जान लागेको साथीहरू। यति झाडी झाडी भएको छ होइन बाटो त, बर्खायाममा यस्तै हो, के गर्ने, गाह्रो छ। घर बस्दाखेरि नि कसरी टाइम पास गर्ने हुन्छ, यसरी खोलामा आएपछि पनि हिँड्ने के, खोलामा आइपुगेपछि चाहिँ हिँडे जस्तै लाग्दैन। घर जाने बेलामा र आउने बेलामा चाहिँ साह्रै गाह्रो लाग्छ। मैले त्यही झोलामा हालेको थिएँ दिदी, तपाईँले लिएको ठाउँमा।
चापी।
चापी त यहाँ छ।
राजु मात्र नालाले।
त्यसो भए भेनालाई सोध्नु के झार हो भन्छ नि, यो हो यस्तो औषधि हुन्छ भन्थ्यो कि यो झार पनि। यहाँ रातो कमलाको पाती कति धेरै हो। पानी धमिलो भएर साह्रै माछा खोज्नै पाएन। अब समयले पनि निदो काटिसक्यो। अब हामी घर फर्किन लागेको, फर्किँदैछौँ। अनि साथीहरू, आजको हाम्रो भिडियो खोलामा आएर माछा मारेको अनि खाजा खाएको अनि सबै हजुरहरूले हेरिदिनु भयो होला। अनि यतिखेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, बाई बाई। हजुरहरूको दिन शुभ रहोस् सधैँभरि।
त्यही हो। ल बाई भन दिदीलाई।
बाई।